अस्पतालहरूमा डाक्टरहरूको हाहाकार आउँछ, त्यस्तो दिन आउन सक्छ?
कन्फर्मै आउँछ, त्यो धेरै लामो समय छैन। सजिलो भन्नुभयो। हाम्रो देशको पोलिसीहरू कस्तो छ भन्दाखेरि हाहाकार आउने नै पोलिसी छ कि। जस्तो अघि डाक्टर विशालले कुरा गर्नुभयो, उहाँ चाहिँ जेनरल सर्जरी पढ्नुभयो, बागलुङमा आएर काम गर्नुभएको छ, उहाँसँग एनेस्थेटिस्ट छ, सर्जन भएपछि एनेस्थेटिस्ट चाहियो नि बिहोस पार्न अपरेसन गर्न। तर बाँकी वरिपरिको जिल्ला अस्पतालमा सर्जन पठाउनु भएको छ, अनि त्यहाँ चाहिँ पाँचौँ तहको म्यान पावर क्रिएट गरिदिनु भएको छ, एनेस्थेसिया एसिस्टेन्ट। अब अहिले त फेरि एनेस्थेसिया सुपरभाइजर रे फेरि अब है, 5 तहको 6 महिना कि 1 वर्ष ट्रेनिङ लिएको चाहिँ मान्छेलाई चाहिँ तपाईँ एनेस्थेसिया सुपरभाइजर बनाइरहनु भएको छ तपाईँको पोलिसीले। 600 जना चाहिँ एनेस्थेटिस्ट देशमा बेरोजगार छन्। 600 जना एनेस्थेटिस्ट आजको दिनमा सरकारले नै स्कलरसिपमा पढाएकै 200 जना प्लस छन्, स्कलरसिपमा पढाएको 200 प्लस भइसके। 600 जना एनेस्थेटिस्ट बेरोजगार छन् देशमा। अनि सरकारले चाहिँ एनेस्थेसिया एसिस्टेन्टको म्यान पावर खोल्छ, दरबन्दी खोल्दैन एनेस्थेसियोलोजिस्टको। यस्तो पोलिसी ल्याएपछि को बस्छ यो देशमा तपाईँहरू भन्नुहोस्। अब यहाँ पढेर एमडी एनेस्थेसिया गरेर बसेको डाक्टरहरूलाई कुन मुखले चाहिँ तपाईँहरू यहाँ बस भन्नु हामीले? ए एनेस्थेसिया त एनेस्थेसिया एसिस्टेन्टले दिन्छ। अब उहाँहरूको चाहिँ दरबन्दी पोस्ट बढाएर तह चाहिँ पाँचौँ नाम चाहिँ सुपरभाइजर भयो। अनि एनेस्थेटिस्ट डाक्टरको चाहिँ दरबन्दी खुल्दैन, कति वर्षदेखि दरबन्दी खोलेको छैन। तपाईँ स्पेसलिस्ट मान्छे चाहिँ माग्नुहुन्न, अनि लोवर पाँचौँ तहको जनशक्ति माग्ने, उनलाई काम लगाउने। अनि त्यसपछि तपाईँ क्वालिटी चाहिँ कम्पेयर चाहिँ अब ए इन्डियामा एम्समा भयो यस्तो भयो, अमेरिकामा यस्तो भयो भनेर खोज्ने।